तस्बिरमा देखिएका यी व्यक्तिलाई चिन्नुभयो? यी कम्युनिस्ट योद्धा कुनै बेला आफ्नो ज्यान हत्केलामा राखेर रणमैदानमा उत्रिएका थिए। अचेल ज्यान आईसीयूमा राखेर जीवन पर्खिरहेका छन्। राज्य सत्ता नै पल्टाउँछु भनेर 5 दशकदेखि अनवरत निष्ठा र सिद्धान्तको राजनीतिमा डुबुल्की मारिरहेका नेता मोहन वैद्य किरण धेरै दिनदेखि अस्पतालको शय्यामा पल्टिरहेका छन्। उनैलाई आदर्श मानेर राजनीतिमा बामे सरेकाहरूलाई अत्तो पत्तो छैन। घर परिवारका सदस्य र पार्टीका एकाध नेताहरू बाहेक उतिविघ्न मान्छे भेट्न पनि जाँदैनन्। निकै समयदेखि दमको बिरामीले थलिएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरण सिकिस्त बिरामी भएको कुरा उनको पार्टीले 10 दिनसम्म सार्वजनिक गरेन। शनिबारसम्म पनि उनको स्वास्थ्य अवस्थामा सुधार नआएपछि पार्टीले नै विज्ञप्ति निकालेर वैद्य जेठ 15 गतेदेखि अस्पतालमा उपचार रहेको जानकारी दियो। वैद्य समकालीन चल्तीको राजनीतिमा हुन्थे भने उनी बिरामी भएको कुरा लुकाउन चाहेर पनि लुक्दैन थियो। तर अझै क्रान्ति सफल भइसकेको छैन र निमुखाको हातमा शासन सत्ता नआई क्रान्ति सफल हुँदैन भन्ने विचारधाराका कारण नै किनारामा परेका वैद्य अस्पतालमा छटपटाउँदा समेत उनकै आधार र बलमा राजनीति गरिरहेकाहरू बेखबर जस्तै बने। बिरामी भए पनि पार्टीको नेतृत्व र राजनीतिबाट भने विमुख हुन नचाहने वैद्य 2081 मङ्सिरमा भएको एकता महाधिवेशनबाट क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिवमा निर्वाचित भएका हुन्। नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत र नेकपा मसालको एकता महाधिवेशनले उनलाई महासचिव बनाएको थियो। महासचिव बने लगत्तै बिरामीले च्यापेपछि उनी गत पुसदेखि नै पार्टीको राजनीतिमा सक्रिय छैनन्। पार्टीमा काम गर्न नसक्ने भएपछि उनले आफ्ना पुराना सहयात्री सीपी गजुरेललाई पार्टीको कार्यवाहक महासचिवको जिम्मा दिए। वैद्य स्वयंको जिन्दगी भने आधा जस्तो अस्पताल र आधा जस्तो घरमा आराम गरेर बितिरहेको छ। उनी बिरामी भएपछि उनले हाँकिरहेको पार्टी पनि बिरामी जस्तै छ। पार्टी नेताहरूमध्ये केही अस्पताल र केही ललितपुरको कुपन्डोल स्थित पार्टी कार्यालयमा बाँडिएका छन्। 78 वर्षीय वैद्य गम्भीर बिरामी भएपछि उनले नेपालको कम्युनिस्ट आन्दोलनमा बिताएको समय र कोरेको गोरेटो बारे उनका हितैषीहरू समीक्षा गरिरहेका छन्। 2031 सालमा नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशनबाट कम्युनिस्ट राजनीतिमा जोडिएपछि उनी कहिल्यै पछि फर्किएनन्। तर कम्युनिस्टहरूको फुटमा संलग्न हुने नेताहरूको लाइनमा वैद्य अग्रपंक्तिमा आउँछन्, तर उनी सधैँ कम्युनिस्ट भने उनी कम्युनिस्ट नै रहे। प्रचण्ड त्यसयता पार्टी नेतृत्वमा अविच्छिन्न छन्, भलै पार्टीका नामहरू भने बदलिरहेका छन्। 2046 को जनआन्दोलन पनि असफल भएको भन्दै सबै भूमिगत कम्युनिस्ट पार्टीहरूले 2048 सालमा चितवनको माडीमा एकताको महाधिवेशन गरे र पार्टीको नाम एकता केन्द्र राखे। त्यही महाधिवेशनबाट युद्धको लाइन पारित भएको थियो। 10 वर्षीय युद्धभरि प्रचण्ड नेकपा माओवादीको सुप्रिमो भइरहे, तर पार्टीलाई वैचारिक दिशा दिनेमा भने वैद्य सधैँ अग्रपंक्तिमा हुन्थे। वैद्य कम्युनिस्ट राजनीतिमा समाहित भएको 10 वर्ष नपुग्दै टुटफुटको राजनीतिमा संलग्न भइरहेका थिए। 2040 सालमा नेकपा चौमाबाट फुटेर उनी मोहन विक्रम सिंहहरूसँगै नेकपा मसालमा गए। उक्त पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड र रामबहादुर थापा बादल सहितका नेताहरू थिए, तर यो पार्टी पनि लामो समय एउटै भने रहन सकेन। 2042 सालमा नेकपा मसाल पनि फुट्यो। मोहन विक्रम सिंहहरू पातालो मसाल र मोहन वैद्य किरणहरू मोटो मसालमा आबद्ध भए। 2042 सालदेखि नै यो पार्टीले युद्धको खाका भने कोरिरहेको थियो। 2046 सालमा बहुदल आयो। त्योभन्दा केही अघि नेकपा मसालका महासचिव मोहन वैद्यले प्रचण्डलाई नेतृत्व सुम्पिए। त्यसै बेला पार्टीको विचार राजनीतिमा लाइन दिने वैद्य, सैन्य र संगठनमा लाइन दिने रामबहादुर थापा बादल र अन्य मिलाउने प्रचण्ड थिए। शान्ति प्रक्रियामा आइसकेपछि भने प्रचण्ड र बाबुराम भट्टराई एकातिर, मोहन वैद्य किरण अर्कातिर हुने परिस्थिति बन्यो। खासमा वैद्य प्रचण्डसँग 2063मा माओवादी शान्ति प्रक्रियामा आएदेखि नै खुसी थिएनन्। उनी सत्ता कब्जा नगरेसम्म क्रान्ति सफल हुन्न भन्ने लाइनमा आजसम्म छन्। उतिखेर पनि वैद्यको विचार यही नै थियो। त्यस्तोमा माओवादी संसद छिरेका वैद्यलाई निको लागेको थिएन। त्यसैले 51 वर्ष सक्रिय राजनीतिमा रहँदा पनि उनी कहिल्यै निर्वाचनमा सहभागी भने भएनन्। बरु 2046 सालको संविधानमा माओवादीले समानुपातिक सांसद बनाउँदा पनि उनी संसद छिर्न चाहेनन्, राजीनामा नै दिए। क्रान्तिकारी कम्युनिस्टहरूको बुझाइ क्रान्तिकारीहरूले आफ्नै सत्ता निर्माण नगरी आफ्नै कार्यक्रम लागू गर्न सक्दैन, त्यहाँ अल्मलिनु गलत हो वैद्यले बारम्बार भन्दै आएका थिए। अहिले संसद छिर्दा क्रान्तिका लागि फाइदा हुन्छ कि हुँदैन हेरौँ भन्दै आएको थियो। व्यवहारमा पुष्टि पनि भयो। त्यता गएकाहरू कता पुग्नु भयो त देखियो पनि। उनी 2046 को संविधान सभामा नगए पनि माओवादी पहिलो दल बनेर संसद भवन छिर्यो। तर 10 वर्ष सशस्त्र सङ्घर्षपछि आएको 81 ठूलो दल भएर संसद छिर्दा माओवादीले आफ्नो शक्तिलाई सम्हाल्न सकेन। प्रचण्डको सरकार ढल्नु अघि नै 2065 मङ्सिरमा भक्तपुरको खरी पार्टीमा भएको भेलाले अचम्मको राजनीतिक कार्यदिशा पारित गर्यो। शान्ति प्रक्रिया सफल बनाउने र विद्रोह गर्ने लाइन एउटै भेलाबाट पारित हुँदा पार्टी नफुटे पनि कार्यकर्ताहरू विभाजित भए। यही लाइनको सन्दर्भमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भनेका छन्, पार्टी यहीँबाट गलत बाटोमा गयो, कार्यकर्ताहरू कन्फ्युज भए, शान्ति मन पराउनेहरू शान्तितिर लागे, विद्रोह रुचाउनेहरू विद्रोहतिर लागे। विरोधाभासको बीचमा माओवादीमा वैद्यहरूले आफ्नै उपस्थिति जनाइरहेका थिए, तर सुकुटे बैठकबाट भने प्रचण्डसँग वैद्यको नाता टुट्यो। 2067मा भएको अन्तिम सुकुटेमा भएको स्थायी कमिटी बैठकले क्रान्ति सम्पन्न भएको भन्दै अब शान्ति प्रक्रिया नै पूरा गर्ने र त्यसका लागि संविधान निर्माणमा ध्यान केन्द्रित गर्ने दस्तावेज पारित गर्यो। त्यसैले वैद्यहरूलाई औपचारिक रूपमा माओवादीसँग छुट्ने बाटो तय भयो। अब पार्टी क्रान्तिकारी रहेन र क्रान्तिको अपेक्षा पूरा हुन सक्दैन भन्ने निष्कर्ष निकालेर 2069मा माओवादीबाट वैद्य सहितको एउटा ठूलो समूह फुट्यो। त्यसपछिको भेला गरेर उनीहरूले आफ्नो पार्टीलाई नेकपा ड्यास माओवादी नामाकरण गरे। त्यस बेला माओवादीको ठूलो हिस्सा वैद्यतिर लागेका थिए, तर यो पार्टीले गरी खाएन। सुरुमा विप्लवहरू फुटे, त्यसपछि बादलहरू आफ्नै मूल पार्टीमा फर्किए। वैद्यले भने यही फुटेको पार्टीलाई घिटी घिटी चलाइरहेका थिए। यही पार्टीले फेरि केही साना कम्युनिस्ट पार्टीहरू जोडेर गत मङ्सिरमा एकता महाधिवेशन गर्यो र मोहन वैद्य फेरि महासचिव भए। तर त्यस लगतै बिरामी भएपछि उनको समय पार्टी कार्यालय भन्दा धेरै अस्पतालमा बित्न थालेको छ। वैद्यकै शब्दमा आफूले जारी गरेको क्रान्तिको कार्यभार पूरा नहुँदै उनी शिथिल बनेका छन्। त्रिवी शिक्षण अस्पतालको आईसीयूमा बसेर स्वस्थ जीवन पर्खिरहेका छन्।